हरियो डाँडामाथि हलो जोत्ने साथी। टुपीमा झिल्का पार्छ नि, होइन?
टुपी उखालेर फाल्छ।
यही खेतको धान, होइन?
यही खेतको धान।
यही खेतको आलु।
आलु।
आम्मो।
यस्तो चाहिँ कस्तो पाइलो हुन्छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो हो, हो हो तारे हो हो, हो माले हो हो, हो हो तारे हो हो भन्दै तपाईंहरूलाई स्वागत छ मेरो जोर्नीमा। आज म धान रोप्न आएको छु। धान रोपाइँको दृश्यहरू तपाईंलाई देखाउने छु। एकदम रमाइलो हुनेवाला छ, तपाईंहरूले हेरेर साथ दिनुहोला। हो राइज तारे। हो राइज। यस्तो छ है हजुर। हाम्रो फ्याउरे सकल फुपा हुनुहुन्छ। रोपाइँमा आएको नि छिमा। धानको भात खान मिठो हुन्छ।
धानको भात मिठो हुन्छ।
हो नि।
कति हो, कति हो।
हो।
25 भएकै छुइनँ, भोलि चाहिँ
हो। तारे मित्रहरू के छ? ठिक छ? साह्रै मजा मजा क्या फेरि मित्रहरू। साह्रै ज्ञानी ज्ञानी छ। सुबानी सुबानी।
छेउ, छेउ।
कोदाली बिग्रेछ अङ्कल? ल, मर्मत गर्ने, मर्मत गर्नु।
अब त मर्मत गरे पनि।
ठिक छ ल। मुस्की तारे तारे। पुर्खा, यो के भएको गोरुहरूको? यहाँ छ नि। ऊ त्यो बिचतिर के झुन्डिरहेछ हौ?
यसको लिङ्ग हो त्यो त।
हेत्तेरी यार पुर्खा। पुर्खा। स्पिडमा पुर्खा, स्पिडमा, स्पिडमा। माजो, माजो, मेलो, मेलो। मेलो, मेलो, मेलो।
ए, साउनु हो, त्यसो भन्नु नि त।
हो रे।
कुना गर्नु भन्छ नि, के भन्नु?
पुर्खाको जोस। यसलाई सामा भनिन्छ, होइन?
हजुर, सामा।
यो चाहिँ किन राखिन्छ हौ?
यो पानी कन्ट्रोल गर्ने यसले।
पानी टक्क, पानीको मात्रा चाहिँ कन्ट्रोल गर्ने।
हजुर।
बढी पानी भने नाघेर जान्छ, पानी कम भने टक्क।
अनि यतिको चाहिँ गाउँ भिज्नु पर्यो यो।
हो, यत्तिको चाहिँ पानी लाउन पर्यो धानमा।
हजुर।
त्यस्तो छ कुरो। म चाहिँ यहाँ पानी भर्न आएको छु। पानी चाहिँ अर्ग्यानिक हुन्छ फेरि। यहाँ ट्याक्क धाराको यस्तरी पानी थाप्ने, अलरेडी भरिसकेको छु। अनि व्यवस्था गर्ने। पुर्खा, तपाईँलाई त नि पहिले आमाको दुध खाँदै गोरु जोत्थेँ भन्छ, साँच्चै हो त्यो स्टोरी?
होइन त, होइन त, फटा फटा कुरो हो त्यो चाहिँ के, फटा कुरो त।
किन होइन हो? फटा है, त्यही त
कहाँ आजसम्म आमाको दुध खाएर आजसम्म त्यो रहन्छ त, त्यो कहाँ पुग्यो पुग्यो त मुलो, अनि कहाँ त्यसरी हुन्छ त अनि।
हो नि। त्यो अलिअलि कुरा बनाएको रहेछ नि मान्छेले, बनावटी यत्रो कुरा भयो भने उडाइहाल्छ नि।
बनावटी कुरो हो त्यो त, बनावटी। यत्रो कुरा भन्नुमा यत्रो बनाउँछ,
कत्रो बनाउने पुर्खा?
यत्रो छ कि पहिला सुरुमा, पछि यत्रो भइहाल्छ त्यो अनि यत्रो हुन्छ अनि बनावटी हो त्यो चाहिँ के
होइन, यत्रो बनाइहाल्छ पुरै।
काठमाडौँ नगएको कुरा
पुराको कुरो त।
फटा है, सबैले सुनिरहेछ नि फटा कुरा है।
फटाइ कुरा फटाइ कुरा हेरिहाल्नुपर्छ।
गाई झाली माली बिर्स्यौ कि माया छ अलिअलि।
छेसकाम।
गाईलाई घाँस पानी तिम्रै छ माया तिम्रै आस पनि। हो गाई बान्दा बान्दै झरीको आँसु मन थाम्दा थाम्दै।
यता यताकै पुर्खा, यहाँ हालिदिनु, म मुलाम गर्छु ल है।
हजुर ल हजुर, बिस्तारो लिनुहोस् है हजुर, बिस्तारो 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 धेरै फेरि खानु हुँदैन केटाकेटीले अलिकति।
यो भनेको चाहिँ हुन्छ। हस् हस् पुर्खा। ए ए झर्छ है, झर्छ है पुर्खा, झर्छ है, झर्छ।
हजुर हजुर, हुन्छ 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 हुन्छ, अलिकति मात्रै मैले लगाइदिएको, अलिकति मात्रै।
ल भयो भयो पुर्खा, अहिले ढल्छु म।
ल ल ल,
यो चाहिँ प्योर कोदोको है, प्योर कोदोको।
प्योर कोदोको है यो चाहिँ, प्योर कोदोको।
हैट होइन पुर्खा, यसको स्वाद कस्तो छ भनिदिनु त।
हजुर, स्वाद यसको एकदम राम्रो छ।
हान्नु न,
यसले फेरि ठाडो घाँटी लाएर होइन खाएपछि भुक्लुक्क बनाउँछ पनि।
ठाडो घाँटी हान्नु न। ल हान्नु त, हान्नु ल है ल।
ल यसको स्वाद र रक्सी स्वाद बेग्लो हुन्छ फेरि, धेरै बेग्लो हुन्छ।
धेरै बेग्लै नि यो त कोदोको जुस हौ, कोदोको वाइन के होइन।
कोदोको जुस हो यो। हो, फेरि त्यसको कोदोको फेरि रक्सी कस्तो हुन्छ भन्ने कुरो त्यसको त्यो त कति दामी छ।
आमा निधारमा टुपीमा झिल्का पार्छ नि होइन,
अनि टोपी उखालेर फालिदिन्छ
पुरै
पुरो त्यसलाई त। अनि कस्तो अनि टोपीमा आगो बालिदिन्छ अनि
टुपीमा आगो नि। ल पुर्खा लास्ट लास्ट ल,
लास्ट है, लास्ट है।
धेरै खानु हुँदैन फेरि होइन, अल्छी लाग्छ।
हजुर, अलिकति मात्रै खानु। यसो हाम्रो कुरो पनि ङुलम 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 मात्रै गरेको के, हाम्रो केही काम पऱ्यो भने होइन ल पहिला ङुलम गरेर मात्रै काम गर्नुपर्छ भन्ने कुरो हुन्छ।
हो मुलम मात्रै गरेको के हो। हो ल अहिले एकछिन मुलम गर्नुपर्छ पुर्खा फेरि है।
ल हुन्छ हुन्छ,
ल अघिको कालो कालो माटो मात्रै भएको बारी चाहिँ यस्तो भएको छ, धान रोपेर हरियाली। अब चाहिँ खाजा कार्यक्रम भइरहेको छ यहाँनिर। मुलम गरौँ है, मुलम ल।
हजुर ङुलम हाम्रो कुरोबाट
हो पुर्खा कस्तो छ हौ आजको हाम्रो खाजा?
एकदम
विशेष छ नि, पुरै अर्ग्यानिक,
एकदम राम्रो छ, अर्ग्यानिक छ यो हाम्रो गाउँघरको।
पुरै खट्टे आलु,
यो चाहिँ खट्टे आलु,
चाउरे पनि भन्छन् खट्टे नै भन्छन् है यसलाई।
यो पहिला चाहिँ चाम्रे भन्छ, अझ खट्टे भन्छ, खट्टे हो।
खट्टे हुने खास त यो त साह्रै गजब हुन्छ नि।
यो त हाम्रो त फेरि अर्ग्यानिक कस्तो छ यो त, भिटामिन पनि यहाँ पाइन्छ।
यो त पुरो यही खेतको धान होइन, यही खेतको आलु, आम्मो यतिको अर्ग्यानिक चाहिँ हुनु पर्यो है हामी।
यो खालको धान, यो खालको आलु, यस्तो चाहिँ कस्तो फाइदा हुन्छ।
यसरी हिँडौँ न यार सरहरू।
आजको हाम्रो फ्याउरे चाहिँ पुर्खा हुनुहुन्छ। साह्रै गजबले फ्याउरी लगाइरहनु भएको छ उहाँले। आजको मेलो चाहिँ अब लगभग लगभग सकिएको जस्तो छ है, सकिन लागे जस्तो छ कि कसो पुर्खा?
हजुर, अन्तिम चरण।
अन्तिम चरण होइन? अब गोरुको काम चाहिँ सकियो?
गोरुको काम माथि अलिकति बाँकी छ।
ए, माथि बाँकी छ बिहारमा। ठिक छ ल।
भनेपछि हामी गोरु फुकाउँ अब हो।
कति खाने?
दुई बारी मात्रै रोप्छौ।
गाइज, आजको रोपाइँ चाहिँ सकिसकेको छ। अनि आजको यहाँ धान रोपेको खेत चाहिँ यिनीहरू हो। यिनीहरूदेखि लिएर माथि बाँकी, थोरै माथि बाँकी छ, त्यहाँ जानुभएको छ। हामी चाहिँ अब खेत धनी र म चाहिँ अब घर जान्छौँ। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि फेरि हामी अर्को भिडियोमा भेटौँला है त। Bye bye.